सबैलाई मेरो जय मसीह। आजको शुक्रबारको डिभोसनलमा फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आउनुहोस् हामी परमेश्वरको वचन हेरौँ अनि वचनबाट हामी सोच परमेश्वरले के दिनुहुन्छ त्यसतर्फ हामी लाग्नेछौँ। तपाईसँग बाइबल छ भने कृपया आफ्नो बाइबल लिनुहोस् र बाइबल पल्टाउनुहोस्, किनकि आजभोलि हामी चाहिँ मोबाइलमा अनि विभिन्न डिभाइसमा चाहिँ पल्किएका छौँ, तर ती डिभाइसहरूभन्दा पनि यो धर्मशास्त्र बाइबलको यो पुस्तक चाहिँ धेरै नै हाम्रो निम्ति उपयोगी छ। यात्रामा बस हुँदो हिँड्नुहुन्छ अनि यो चौतारीमा बिसाउँदा पनि हैन बाइबल पढ्नुहोस्, तपाईँको परिचय चाहिँ यो पुस्तकले दिन्छ। धेरै मानिसहरूले तपाईँ क्रिस्चियन हुनुहुँदो रहेछ भन्ने कुरा बुझ्नेछन् अनि धेरै मानिसहरूले यसले चाहिँ क्रिस्ट येशूलाई मान्दो रहेछ भन्ने कुरा थाहा पाउँछन् र धेरै विश्वासीहरूले तपाईँ ओहो परमेश्वरको जन हुनुहुँदो रहेछ भनेर चाहिँ तपाईँलाई देख्ने बित्तिकै उनीहरूले चाहिँ स्वागत पनि गर्छन् है। हुन त कसैलाई स्वागत गर्न कसैलाई देखाउनलाई होइन, तर तपाईँको परिचय जसरी तपाईँ लाइसेन्स बोक्नुहुन्छ, नागरिकता बोक्नुहुन्छ, त्यसरी नै बाइबल बोक्ने बानी गर्नुहोस् र यो बाइबल चाहिँ पल्टाउनुहोस्। दोस्रो इतिहासको 1 अध्यायको 7 देखि लिएर हामी चाहिँ 12 पदसम्म हेर्नेछौँ। यहाँ लेखिएको छ, त्यस रात परमेश्वर सोलोमन कहाँ देखा पर्नुभयो र उहाँले तिनलाई भन्नुभयो, म तँलाई के दिउँ, मलाई भन्। सोलोमनले परमेश्वरलाई जवाफ दिए, तपाईँले मेरा पिता दाउदलाई महान र अचुक कृपा देखाउनुभयो र मलाई उहाँको सट्टामा राजा तुल्याउनु भएको छ। 9 अब हे परमप्रभु परमेश्वर, तपाईँले मेरा पिता दाउदलाई दिनुभएको तपाईँको वचन पक्का गर्नुहोस्, किनभने पृथ्वीको धुलो जतिकै अनगिन्ती प्रजामाथि तपाईँले मलाई राजा तुल्याउनु भएको छ। अब यस प्रजाको अगुवाई गर्न मलाई बुद्धि र ज्ञान दिनुहोस्, किनभने तपाईँको यो ठुलो प्रजालाई शासन गर्न को सक्छ र? परमप्रभुले सोलोमनलाई भन्नुभयो, तेरो इच्छा यही भएको हुनाले र तैँले धन सम्पत्ति अथवा अधिकार वा मान मर्यादा वा आफ्ना शत्रुहरूको प्राण वा आफ्नो निम्ति दीर्घायु नमागेको, तर मैले तँलाई राजा तुल्याएको यस प्रजामाथि शासन गर्ने बुद्धि र ज्ञान तैँले मागेको हुनाले बुद्धि र ज्ञान तँलाई दिइनेछन्। अनि म तँलाई यस्तो धन सम्पत्ति, अधिकार र मान मर्यादा पनि दिनेछु जो तँभन्दा अघिका कुनै राजाले पाएका थिएनन् अनि पछिका राजाले पनि पाउने छैनन्। आमेन। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँछौँ। यो दिनको निम्ति प्रभु हजुरलाई धन्यवाद, यो समयको निम्ति हजुरलाई धन्यवाद। परमेश्वर, यो डिभोसनललाई हजुरको हातमा राख्छु। म सुन्ने खाली भाँडोलाई हजुरले भर्नुहोस् र म बोल्ने खाली भाँडोलाई हजुरले भर्नुहोस् र तपाईँको छोराछोरीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई उहाँहरूको सुन्ने कानमा अभिषेक दिनुहोस्। तपाईँको वचनले आज तपाईँको महिमा भएको होस्। माग्छु आशिष येशू प्रभु ख्रीष्टको नाउँमा, आमेन। प्रियजनहरू, दाउदका छोरा सोलोमनलाई चाहिँ परमेश्वरले राजा अभिषेक गरेपछि जब परमेश्वरले भन तिमीलाई के आवश्यक छ म तिमीलाई दिनेछु भनेपछि र उनले एउटै कुरा मागे, तपाईँले दिनुभएको प्रजाहरूमाथि राज्य गर्नलाई मलाई ज्ञान र बुद्धि दिनुहोस् भनेर उनले चाहिँ परमेश्वरलाई चाहिँ ज्ञान र बुद्धि मागेको कुराहरू हामी थाहा पाउँछौँ। परमेश्वरको दृष्टिमा चाहिँ उसले मागेको कुरा चाहिँ उत्तम थियो, किनकि जुन प्रजाहरूमाथि परमेश्वरले उसलाई राजा बनाउनु भएको थियो त्यो प्रजाहरूलाई हैन सञ्चालन गर्न चाहिँ उसले ज्ञान र बुद्धि मागेको थियो। त्यो कुरा चाहिँ परमेश्वरलाई औधी मन पर्यो र परमेश्वरले उसलाई ज्ञान र बुद्धि दिनुभयो र साथसाथमा उसलाई आवश्यक पर्ने सबै किसिमको धन सम्पत्ति, मान मर्यादा हैन अनि सबै कुरा उहाँले चाहिँ राजा सोलोमनको जीवनमा थपिदिनु भयो। राजा सोलोमनको राज्यमा चाहिँ परमेश्वरले चाहिँ यी सबै आशिषहरूले भरिपूर्ण गरिदिनु भयो। राजा सोलोमनको बुद्धिको कुरा सुन्नलाई चाहिँ जो उसले चाहिँ परमेश्वरबाट पाएको थियो, पृथ्वीको कुना कुनाबाट मानिसहरू जान्थे। पृथ्वीको कुना कुनाबाट राजाहरू पनि राजा सोलोमनसँग सल्लाह माग्न जान्थे, किनकि उनी ज्ञान र बुद्धिको यति धनी थिए कि उनी जस्तो अरू न पहिलो राजा थिए न पछि आउने राजाहरू थिए। उनी त्यस्तो राजा थिए है। परमेश्वरले त्यसरी उहाँलाई आशिष दिनुभएको थियो। अनि तिनै राजा सोलोमनले हितोपदेश 2:6 भनेको छ, किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समशक्तिका कुराहरू निस्कन्छ। आमेन है। परमेश्वरले नै सबै कुरा दिनुहुन्छ अनि यो ज्ञान र बुद्धिको स्रोत पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ राजा सोलोमनले चाहिँ यहाँ बताएको छ। अनि हितोपदेश 20:15 पनि यसरी लेखिएको छ, सुन छ, मणिकहरू प्रशस्त छन्, तर ज्ञानको वचन बोल्ने ओठहरू दुर्लभ रत्न हुन् है। सुन, चाँदी, हिरा मोती, धन सम्पत्ति, मान मर्यादा, यी सबै कुराहरू भन्दा पनि उत्तम कुरा चाहिँ परमेश्वरको ज्ञानको वचन बोल्ने है, यो बाइबल बोल्ने ओठहरू हुन् भनेर राजा सोलोमनले भनेको छ। साँच्चै नै परमेश्वरको वचन बोल्ने ओठहरू चाहिँ महान छन्। परमेश्वरको वचन सुन्ने कानहरू चाहिँ महान छन्, किनकि यो चाहिँ परमेश्वरको वचन हो है। अनि हामी यशायाह 11:2 हामी हेरौँ। परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा। आमेन है। लगभग 700 वर्ष अगाडि नै यशायाह अगमवक्ताले चाहिँ येशू ख्रीष्टको बारेमा यसरी चाहिँ अगमबानी गरेको हामी पाउँछौँ। येशू ख्रीष्ट साँच्चै नै बुद्धि र ज्ञानमा धनी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ जहिले पनि परमेश्वरबाट है, पिताबाट चाहिँ जे कुरा उहाँले ग्रहण गर्नुहुन्थ्यो त्यो कुरा आफ्नो चेलाहरूलाई अनि आफूलाई विश्वास गर्ने र नगर्ने सबै मानिसहरूलाई बाँड्नुहुन्थ्यो। अनि त्यो कुराहरू ग्रहण गर्ने र नगर्ने त मानिसहरूको कुरा थियो है। त्यसैले त उहाँले डाँडामा उपदेश दिँदाखेरि, विभिन्न ठाउँहरूमा उपदेश दिँदाखेरि 5000 जना होइन, त्योभन्दा बढी मानिसहरू, स्त्री र बच्चाहरू गरेर झन् धेरै कतिजना मानिसहरू भेला हुन्थ्यो त्यो समयमा है। त्यो समयमा अहिलेको समयमा 500 जना मान्छे भेला गर्न गाह्रो हुन्छ भने त्यो समयमा प्रभु येशू ख्रीष्टको मुखबाट निस्केको वचन, ज्ञान र बुद्धिको कुरा सुन्नलाई मानिसहरू कति भोकाएका थिए, कति तिर्खाएका थिए। अनि प्रभुले अनि ती मानिसहरूलाई आफ्नो वचन है, त्यो परमेश्वरबाट ग्रहण गरेको कुरा, बुद्धि र ज्ञानका कुराहरू बाँड्नुहुन्थ्यो। अनि त्यही कुरा सुन्नलाई मानिसहरू प्रभुको चरणमा जान्थे। आज हामी पनि यो डिभोसनलमा पिताको यो वचन सुन्नलाई हामी यसरी भेला भएका छौँ है। अनि हाम्रो यो परिचय हो प्रियहरू, हामी बाइबल हाम्रो ज्ञानको स्रोत हो। परमेश्वरले यो पुस्तक मार्फत हामीलाई ज्ञान बुद्धि दिनुहुन्छ। अनि हामीलाई यदि ज्ञान र बुद्धिको अभाव छ भने यहाँ याकुब 1:5 लेखिएको छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि हजुरले हामीलाई ज्ञान बुद्धि दिनुहोस् प्रभु। यो समयमा हामीलाई कसरी चल्नु पर्ने हो, तपाईँको आज्ञाहरू पुरा गर्नमा हामीलाई ज्ञान बुद्धि दिनुहोस् भनेर बिन्ती प्रार्थना गर्छु येशू प्रभुको नाममा, आमेन।